रेक्टम भनेको चाहिँ ठुलो आन्द्राको एउटा अन्तिम भाग हो। त्यसमा क्यान्सर हुनुलाई नै रेक्टल क्यान्सर भनिन्छ। रेक्टमको लम्बाइ झन्डै झन्डै 15 देखि 20 सेन्टिमिटर जति हुन्छ। त्यसमै क्यान्सर, त्यसमा मासु पलायो भनेदेखि चाहिँ त्यसलाई क्यान्सर भनिन्छ। अनि अब यो चाहिँ धेरै जस्तो पुरुषहरूमा धेरै देखिन्छ, 50 वर्ष कटिसकेका मान्छेहरूमा धेरै देखिन्छ र हाम्रो देशमा चाहिँ एकदमै कमन क्यान्सर हो। धेरैजना हामीले हेर्ने बिरामीहरूमा रेक्टल क्यान्सर चाहिँ हामीले दिनमा एक दुईजना, एक दुईजना बिरामीहरू भेटिरहेका हुन्छन्। प्रमुख लक्षण भनेको दिशा गर्ने ठाउँबाट रगत जाने हो। त्यसपछि अरू सुरुमा हुने अरू लक्षणहरू भनेको दिशा गर्ने ठाउँबाट मासु बाहिर निस्किने, त्यसपछि दिशा गरौँ गरौँ जस्तो लाग्ने तर दिशा नआउने, दिशा गर्ने ठाउँबाट सिँगान जस्तो चिजहरू बगेर जाने, अनि एकचोटि दिशा गरिसकेपछि फेरि पटक पटक दिशा गर्न जानु मन लाग्ने, यस्तो खालको हुन्छ। रेक्टम यदि क्यान्सर चाहिँ रेक्टममै बसेको छ भनेदेखि यस्तो हुन्छ। अब रेक्टम क्यान्सरबाट रेक्टमको क्यान्सर अरू कतै फैलेर गयो भनेदेखि चाहिँ जहाँ फैलेर जाँदाखेरिको जे समस्या हुन्छ त्यो देखिन थाल्छ। कहिलेकाहीँ ढाड दुख्ने, अब फैलेर कलेजोमा गएर कलेजोलाई खराबी गर्यो भने जन्डिस हुने, यस्ता खालका चिजहरू देखिन्छन्। प्रमुख लक्षण भनेको दिशा गर्ने ठाउँबाट रगत जाने नै हो। रेक्टल क्यान्सरको प्रमुख कारण के हो भनेर एकदम पिन पोइन्ट गर्न चाहिँ गाह्रो छ। विभिन्न कारणले रेक्टल क्यान्सर हुन्छन्। मुख्यतः यो एज, उमेर, मोर देन उमेर चाहिँ तपाईँको 50 वर्षभन्दा माथिका मान्छेहरूमा धेरै जस्तो देखिन्छ। त्यसपछि कुनै कारणले आन्द्रामा मासु पलाएको थियो, पोलिप भन्छौँ हामीहरूले, त्यो पोलिप लामो समयसम्म विभिन्न प्रकारका पोलिपहरू लामो समयसम्म आन्द्रामा बस्यो भनेदेखि त्यो पछि परिवर्तन भएर क्यान्सर हुनसक्छ। अब यही कारण हो भनेर भन्न चाहिँ अप्ठ्यारो हुन्छ। तर मान्छेहरूले हामीले देख्ने समाजमा चाहिँ पाइल्स धेरै दिनसम्म बस्यो त्यसपछि त्यो बिग्रेर क्यान्सर भयो भन्छन्, त्यस्तो चाहिँ होइन। पाइल्स बिग्रेर क्यान्सर हुने चाहिँ होइन, दुईटाको लक्षणहरू चाहिँ एउटै हो। तर क्यान्सरको लक्षण भनेको अरू अरू लक्षण पनि आउँछ। तर धेरैजना हामीले समाजमा देख्ने चाहिँ पाइल्स भयो भनेर मान्छेहरू पाइल्सको उपचार गरिरहेका हुन्छन् र पछि क्यान्सर बढिसकेपछि आउँछ। त्यसै भएर हामीले पाइल्स र रेक्टल क्यान्सर भनेको चाहिँ छुट्टा छुट्टै चिजहरू हुन्। त्यसै भएर पाइल्स भनेर नजचाइकन पाइल्स भनेर मात्रै बस्न चाहिँ मिल्दैन, कुनै सम्बन्धित चिकित्सकलाई देखाएरै पाइल्स भनेर कन्फर्म गरेर अनि उपचार गर्नुपर्छ। रेक्टल क्यान्सरको परीक्षणमा प्रमुख चिज भनेको बिरामीलाई हेर्ने नै हो, बिरामीलाई जाँच्ने, टाउकोदेखि खुट्टासम्म सबै कुरा जाँच्ने, बिरामीको दिशा गर्ने ठाउँको राम्रोसँग जाँच गर्नुपर्छ। राम्रोसँग जाँच भनेको त्यसलाई बाहिरबाट हेर्ने, त्यसलाई औँलाले भित्र औँला हालेर हेर्ने, त्यो सबै त्यहीँबाट जाँच सुरु हुन्छ। त्यसपछि रेक्टल क्यान्सरका स्पेसिफिक जाँच भनेको कोलोनोस्कोपी। कोलोनोस्कोपी भनेको दिशा गर्ने ठाउँबाट पाइप छिराएर ठुलो आन्द्राको पुरै हेर्ने, त्यो कोलोनोस्कोपीले रेक्टल क्यान्सरको डायग्नोसिसको मेन चिज त्यही हो। र कोलोनोस्कोपी गर्दाखेरि जहाँनिर मासुको पलाएको देखिन्छ त्यसको मासुको जाँच गर्छौँ हामीले र त्यो जाँचको रिपोर्टको आधारमा अनि डायग्नोसिस हुने हो। यो बाहेक अरू जाँच भनेको चाहिँ जस्तो क्यान्सर देखिएपछि क्यान्सर दिशा गर्ने ठाउँको अन्तिम भागमै छ कि अथवा कतै फैलेर गएको छ भनेर हेर्नको लागि जाँच गर्छौँ, स्क्यानिङ भन्छ, सिटी स्क्यान। त्यसपछि त्यो जुन दिशा गर्ने ठाउँको रगत जुन दिशा गर्ने ठाउँमा जुन मासु पलायो त्यो त्यहीँ वरिपरि कति फैलाएको छ कि छैन भनेर हेर्नको लागि चाहिँ एमआरआई भन्ने स्क्यान गरिन्छ है। त्यसपछि सिटी स्क्यान, एमआरआई यसबाटै र कोलोनोस्कोपी यसबाटै रेक्टल क्यान्सरको डायग्नोसिस गर्न मद्दत हुन्छ। यो बाहेक रेक्टल क्यान्सर भइसकेको मान्छेमा अरू जाँचहरू पनि गर्नुपर्छ, जस्तै सुगरको मात्रा के छ, उपचारको प्लानिङको लागि गर्ने जाँचहरू, मुटु कतिको ठिक छ, इसिजी, मुटुमा अरू केही अप्ठ्यारो छ भने इसिजी गर्ने, त्यसपछि शरीरमा प्रोटिन कति छ, अरू कुनै रोग त छैन, यस्तो खालको चिजहरू पनि हेरिन्छ। प्रमुख टेस्ट भनेको कोलोनोस्कोपी, त्यसपछि क्यान्सर त्यहीँ मात्र छ कि अन्त कतै फैलाएको छ कि छैन भनेर हेर्नको लागि सिटी स्क्यान गर्ने र त्यहीँ वरिपरि कति फैलाएको छ भनेर एउटा एमआरआईको जाँच गर्ने। यिनीहरू चाहिँ बेसिक जाँचहरू हुन्। यो बाहेक अरू जाँचहरू पनि हुन्छ, त्यो हामी एकदमै सेलेक्टिभ भएर गर्छौँ। इन्डोरेक्टल अल्ट्रासाउन्ड भन्छन्, दिशा गर्ने ठाउँको भित्र अल्ट्रासाउन्ड हालेर हेर्ने, त्यसपछि पेट स्क्यान भनिन्छ, यो चाहिँ हामी एकदम सेलेक्टिभ भएर गर्छौँ। प्रमुख जाँच भनेको कोलोनोस्कोपी, सिटी स्क्यान र एमआरआई नै हो।
बच्ने उपाय अरू जुन रोगहरूमा हामीले भन्छौँ कम गर्नको लागि, रोग नलाग्नको लागि गर्ने चिजहरू हेल्दी लाइफस्टाइल, एकदम स्वस्थ खानेकुरा खाने, नियमित रूपमा व्यायाम गर्ने, अनि यो नै यसमा पनि लागू हुन्छ। अर्को कुरा लागू हुने भनेको चाहिँ यसबाट बच्ने भनेको कोलोनोस्कोपी गर्ने। अब विदेशमा धेरै यो सोसाइटीहरूले गाइडलाइन बनाएको छन् कसरी बच्ने भनेर। कसै कसैले 50 वर्षपछि कोलोनोस्कोपी गर्ने भन्छन्। त्यो कोलोनोस्कोपी गरेको उद्देश्य के हो भन्दाखेरि कोलोनोस्कोपी गर्दाखेरि पोलिप भन्ने चिज मासु पलाएको देखियो भनेदेखि त्यो पोलिप निकाल्न मिल्छ, कोलोनोस्कोपीबाटै निकाल्न मिल्छ। अब कसैलाई आज क्यान्सर छैन, भोलि अचानक क्यान्सर हुने होइन, आज पोलिप हुन्छ, त्यो बिस्तारै ओभर सर्टन टाइम कति महिना वर्ष लाएर त्यसपछि क्यान्सर हुन्छ भनेपछि हामीले जुन क्यान्सरको बिउ भनौँ पोलिप, त्यो पोलिपलाई नै हामीले निकाल्यौँ भनेदेखि चाहिँ त्यो पछि क्यान्सरमा परिणत हुँदैन, होइन। त्यसै भएर हामीले नियमित रूपमा जुन गाइडलाइन अनुसार जुन कोलोनोस्कोपी गरिन्छ त्यसमा पोलिप भेट्यो भने त्यो पोलिप निकाल्नु नै प्रमुख बच्ने उपाय हो। त्यो बाहेक अरू त स्वस्थ खानेकुरा खाने, नियमित रूपमा व्यायाम गर्ने, त्यसपछि धुम्रपान नगर्ने, त्यसपछि एल्कोहल जुन एल्कोहलको कन्जम्सन कम गर्ने, यस्ता खालका चिजहरू त अरू चिजलाई पनि जुन लागु हुन्छ यसमा पनि त्यही नै हो। तर मेन चिज स्पेसिफिक चिज भनेको चाहिँ बच्नको लागि हामीले नियमित कोलोनोस्कोपी र कोलोनोस्कोपीमा पोलिप देख्यो भने त्यो पोलिप निकाल्ने, ताकि त्यो पछि परिवर्तन भएर क्यान्सर नहोस्। रेक्टम क्यान्सरको उपचार विधिमा अरू क्यान्सरका जस्तै अपरेसनको पनि प्रयोग हुन्छ, किमोथेरापीको पनि प्रयोग हुन्छ र धेरै जस्तो हामीले भेट्ने धेरै जस्तो बिरामीमा रेडियोथेरापीको पनि प्रयोग हुन्छ। त्यसपछि आजकलको नयाँ थेरापी भनेको इम्युनोथेरापी, यसको पनि प्रयोग हुन्छ। यो चारवटा मेन उपचार गर्ने विधिहरू यिनीहरू नै हुन्। अपरेसन चाहियो, किमोथेरापी चाहियो, रेडियोथेरापी चाहियो र इम्युनोथेरापी चाहियो। अब यो यसको चाहिँ कहिले कुन गर्ने, सुरुवात कसरी गर्ने भन्ने खालको चाहिँ हरेक बिरामीको लागि फरक फरक हुनसक्छ। हामीले हेर्ने धेरै जस्तो बिरामीमा सुरुमा हामीले पेसेन्टलाई किमो रेडियोथेरापी नै दिन्छौँ। त्यो चाहिँ धेरै जस्तो बिरामीहरूले 5-6 हप्ता 6 हप्ता लगाएर किमो रेडियोथेरापी पाउनुहुन्छ। त्यसपछि हामी सर्टेन टाइम कुर्छौँ 6 हप्ता जति। त्यसपछि किमो रेडियोथेरापी सकिएको 6 देखि 12 हप्तामा हामीले उहाँको अपरेसन गर्छौँ। त्यसपछि त्यो बायोप्सीको रिपोर्ट हेरेर अनि फर्दर अगाडि किमोथेरापी चाहिने रहेछ भने किमोथेरापी गर्ने हो। भनेपछि रेक्टल क्यान्सरको उपचार लामो छ, केही नभए पनि 8-9 महिना लामो उपचार हो रेक्टल क्यान्सरको है। त्यसो भएर कति बिरामीहरूले चाहिँ आउने बित्तिकै बिरामीहरूले क्यान्सर त भइसकेको छ, मलाई मेरो अपरेसन गरेर निकालेर फ्यालिदेऊ भनेर भन्नुहुन्छ। तर त्यो निकालेर फ्यालिदिएर हामीले क्यान्सरसँग त्यसरी लड्न सक्दैनौँ। हामीले स्ट्यान्डर्ड जे हो है, रेक्टमबाट वरिपरि फैलिसकेको क्यान्सरमा सुरुमा हामीले किमो रेडियोथेरापी नै गर्ने हो, त्यसपछि हामी कुरेर अपरेसन गर्ने, त्यसपछि किमोथेरापी लिने। यो धेरै जस्तो हाम्रो बिरामीहरूले यही स्ट्यान्डर्ड ट्रिटमेन्ट प्लान यही नै हुन्छ। त्यसै भएर बिरामीहरूले चाहिँ हतार गर्नुभन्दा जे स्ट्यान्डर्ड हो त्यसमा भनेको त्यसमा स्टिक भएर हामी उपचार गऱ्यौँ भनेदेखि चाहिँ पछि क्यान्सर फर्किने, पछि क्यान्सर फेरि बल्झेर अरू अरू ठाउँमा जाने त्यो सम्भावना एकदमै कम हुन्छ। त्यसो भएर बिरामीहरूले बुझ्नुपर्ने कुरा हतार गरेर अपरेसन गर्दैमा फाइदा हुँदैन। स्ट्यान्डर्ड जे हो हामीले त्यही फलो गऱ्यो भनेदेखि चाहिँ लङ टर्म क्यान्सर उपचारको उद्देश्य के हो भनेदेखि बिरामी धेरै समयसम्म क्यान्सर फ्री भएर बाँच्ने चाहिँ हो क्यान्सर उपचारको मेन उद्देश्य। अहिले नै क्यान्सर निकालिहाल्ने उद्देश्य होइन। त्यसै भएर यो चाहिँ रेक्टल क्यान्सर चाहिँ यसमा एकदमै आइडल इक्जाम्पल हुन्छ। यसमा हामीले पहिला किमो रेडियोथेरापी दिने, त्यहाँबाट कुर्ने, त्यसपछि अपरेसन गर्ने, अनि त्यहाँबाट किमोथेरापी लिने, यसरी यसको उपचार गरिन्छ। क्यान्सरको उपचारमा जहाँसुकैको क्यान्सर होस्, उपचारमा एकदमै हतार गरेर फाइदा छैन। हतार गरेर हामीले उपचार गर्न सक्दैनौँ क्यान्सरको। त्यसै भएर हरेक क्यान्सरको उपचार लामो छ। रेक्टम क्यान्सरको त्योभन्दा अरू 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 रिलेटिभली त्योभन्दा अरू क्यान्सरभन्दा अझ लामो हुन्छ। त्यसै भएर हामीले प्लान जे बनायौँ उपचारको बेलामा त्यो प्लान हामीले फलो गर्नु पर्यो। हामीले केमोथेरापी रेडिएसन बनाउने प्लान दिएको छ भनेदेखि हामीले रेडिएसन लिनु पर्यो, अब बोलाएको बेलामा फेरि फर्केर आउनु पर्यो, त्यसपछि हामीले फेरि अपरेसन भनेको बेलामा अपरेसन गर्नु पर्यो, त्यसपछि अपरेसनबाट रिकभरी भएपछि फेरि किमोथेरापी चाहियो। त्यसै भएर आत्तिनु भएन र सही तरिकाले उपचार गऱ्यो भने क्यान्सर निको हुन्छ, होइन। त्यो कुरालाई चाहिँ बुझेर अब पटक पटक अस्पताल आउनु, पटक पटक भर्ना हुनु कसैलाई पनि राम्रो लाग्दैन। तर त्यो उपचार गर्दाखेरिका अप्ठ्याराहरू हुन्। यो उपचार यो सबै कुरा हामीले राम्रोसँग फलो गऱ्यौँ भनेदेखि चाहिँ पछिसम्म क्यान्सर फ्री भएर बाँच्ने सम्भावना चाहिँ धेरै हुन्छ।
रेक्टल क्यान्सरको सबभन्दा पहिला क्यान्सर डायग्नोसिस हुने बित्तिकै आत्तिनु भएन। क्यान्सर डायग्नोसिस भएपछि स्पेसलिस्ट क्यान्सर सेन्टरमा गएर सही जसले रेक्टल क्यान्सरको उपचार गरिरहेको छ उहाँसँग बसेर परामर्श गर्नुपर्यो। अब यसमा इमर्जेन्सी केही पनि हुँदैन जेनरली, हैन। यसमा चाहिँ सही प्लान इम्पोर्टेन्ट छ। हरेक बिरामी फरक छन्, हरेक बिरामी स्पेसल छन्, हरेक बिरामीको लागि एउटा ट्रिटमेन्ट प्लान बन्छ। त्यो प्लानमा स्टिक भएर हामीले उपचार गऱ्यो भने क्यान्सर निको हुन्छ। त्यो नै क्यान्सर डायग्नोसिस भएका बिरामीले बुझ्नुपर्ने प्रमुख कुरा हो।